अहिले भनौँ न, अहिले आजकल मैले धेरै नै मृगौलाका बिरामी हेर्दछु। सानसाना बालकहरू पनि आउँछन्, ठुला मान्छेहरू पनि आउँछन्। उहाँलाई एक्कासी मेरो मृगौला खराब भएको थाहा पाउँदा भने भनौँ न आकाशबाट झरे जस्तै हुन्छ, होइन, आत्तिनुहुन्छ, रुनुहुन्छ। र कहिले कहिले मैले पनि आफ्नो उपचार गरेको बिरामीलाई हेर्दा हेर्दा पनि असाध्यै दुःखी लाग्छ। अहिले मसँग हुनुहुन्छ र भोलिको दिनमा उहाँहरू मसँग मेरो साथ छोडेर जानुहुन्छ। र यो रोग कस्तो भने चाहिँ यसले आर्थिकलाई पनि एकदम भार पुर्याउँछ भनौँ, आर्थिक पनि सकिँदै जान्छ, बिरामीको घर परिवारलाई पनि धेरै कष्ट हुन्छ, होइन। र बिरामीको धेरै गुनासो छ, डाक्टर साहब हामीले डायलिसिसको पालो पाएनौँ, डायलिसिस हाम्रो समयमा हुँदैन, होइन, यसको अरू कुनै विकल्प छ कि भनेर, होइन। त्यस कारणले कोही बिरामी जसलाई हेमोडायलिसिस भन्नाले मसिनको सहायताले नभएर घरमै बसेर पनि डायलिसिस गर्न सकिन्छ र त्यसलाई पेरिटोनियल डायलिसिस भन्छ। र पेरिटोनियल डायलिसिसको लागि एकचोटि तपाईँहरू बुझ्न सक्नुहुन्छ, मबाट या अरू कोही डाक्टर साहबबाट पनि बुझ्न सक्नुहुन्छ। पेरिटोनियल डायलिसिसले के मद्दत गर्छ भने तपाईँले घरमै बसेर डायलिसिस गर्न सक्नुहुन्छ र यसले तपाईँको खर्चहरू कम लाग्छ। तपाईँहरू अस्पताल ध्याउन भनौँ न बाध्य हुनु हुँदैन, तपाईँहरू घरमै बसेर गर्ने हो। कोही विद्यार्थी जीवन बिताइराख्नु भएको छ भने तपाईँले आफ्नो पढाइहरू मतलब सधैँ गर्न पाउनुभयो, होइन। र आउँदो दिनमा पनि यो एकदम भनौँ न जटिल रूपमा आउन सक्छ, किनभने बिरामीको चाप धेरै बढेको छ। र मैले यही भनौँ न भिरी अस्पतालमा मृगौलाको उपचारदेखि डायलिसिसको सुरुवातीदेखि म लागेको मान्छे हो र कहिले कहिले मसँग जति पुरानो पुरानो दीर्घकालीन मृगौला रोगीहरू हुन्छ उहाँहरू अहिले मसँग नहुँदा पनि मलाई धेरै दुःख लाग्छ। राज्यले अहिले एउटा राम्रो काम त के छ भने चाहिँ बिमा छ, बिमाले गर्दाखेरि मानिसहरूले औषधि पाइरहेछ, तर बिमाभित्र पनि मृगौला रोगीले पाउने सबै किसिमका औषधिहरू त्यहाँ छैनन् अझै पनि। र राज्यले के गर्दै हुन्छ भने यो डायलिसिसको सेवा सुविधालाई हामीले ठाउँ ठाउँमा डायलिसिस सेन्टर भनेर खोल्यो भने भोलिको दिनमा कोही बिरामी जाजरकोटको छ र उहाँ जाजरकोटमै सेवा त्यो लिन सक्नुहुन्छ, त्यसको लागि नेपालगञ्ज आउनु परेन, होइन। कोही राजापुरको बिरामी हुनुहुन्छ, बर्दियातिर बस्नु भएको छ भने उहाँहरू उतै आफ्नै ठाउँमा डायलिसिस गराउन सक्नुहुन्छ। त्यसैले आधारभूत स्वास्थ्य क्लिनिकहरूमा, होइन, तपाईँको पिएचसी हेल्थ सेन्टरहरूमा डायलिसिस मसिन दुई चारवटा राखिदियो भने धेरै राहत हुन्थ्यो। र मृगौलाको बिरामीको लागि पनि अहिले राहत भनेर 5000 रुपियाँ उहाँले पाइराख्नुभएको छ, त्यसले कता कतै अपुग्छ, किनभने औषधि खर्च पुग्दैन, बाटो खर्च पुग्दैन, टाढाबाट आउनुहुन्छ डायलिसिस गराउनु लागि उहाँको यातायात खर्च पुगिरहेको हुन्न। त्यस कारण त्यसलाई अलिकति बढाएर बिरामीलाई राहत हुन्थ्यो। र बिमामा डायलिसिस गर्ने बिरामीहरूलाई निःशुल्क सबै पाउने औषधि त्योमा राख्न एकदम जरुरी छ।